सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आलेमगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। तरकारी बिक्री वितरणमा बिचौलियाको मनोमानी र व्यापारीको एकाधिकारले उपभोक्ता चरम मारमा परेको भन्दै सबैको मुखमा झुन्डिरहने नाम हो कालीमाटी बजार। हो, आज हामी कालीमाटी बजारमा सरकारले गरेको प्रयास र व्यवसायीको जुहारीको विषयमा चर्चा गर्नेछौँ। सरकारले धेरै पटक अनुगमन गरेर बजारमा चरम लापरवाही भइरहेको छ भन्ने पुष्टि गरिसक्दा पनि बजारमा अड्डा जमाएका बिचौलियालाई किन हटाउन सकेको छैन त? आखिर के खास छ कालीमाटी बजारमा? किन दोषी ठहर भएर पनि सकिएको छैन बजारबाट निकाल्न? आउनुहोस् यसै विषयमा तयार पारिएको एक रिपोर्ट। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा बिचौलिया र व्यापारीको सिन्डिकेट हटाउन अहिले दुई मन्त्रालयको सक्रियता देखिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले तरकारी तथा फलफुलको व्यापारमा देखिएका बिचौलिया निर्मूल पार्ने भन्दै अग्रसरता देखाएका छन्। कृषि मन्त्री खनालले गत जेठमा कालीमाटी बजारको अनुगमन गरेका थिए भने उद्योग मन्त्री यादवले भदौ 4 गते कालीमाटीमा व्यवसायीहरूले सरकारी अनुगमन टोलीलाई अवरोध गरे पश्चात स्थलगत निरीक्षण गरेका थिए।
म हो पालुङको व्यापारी, 18-20मा मलाई काउली किनेर देखाइदिनुहोस् त। हेरौँ तपाईँले।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति सरकारबाट सञ्चालित निकाय भए पनि त्यहाँ झन्डै 2 दशकदेखि सञ्चालनमा आएका पसल सञ्चालनको सिन्डिकेट एकाधिकार अन्त्य भएको छैन। समितिको स्थापना 2055 सालमा भएसँगै सोही समयदेखि सीमित व्यापारीले मनोमानी रूपमा तरकारी बजार सञ्चालन गर्दै आएका छन् र हाल यो विषय सरकारको लागि टाउको दुखाइ बन्न पुगेको छ।
जुन कारोबारमा संलग्न नभएका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ सिफारिस गरेको थियौँ। त्यो सिफारिस गरेपछि स्पष्टीकरण सोध्ने र प्राप्त भएको जवाफलाई हामीले चाहिँ सूचीकृत गरेर त्यसको चाहिँ अध्ययन गर्ने काम भइरहेको छ र अब त्यो करिब करिब अन्तिम चरणमा छ।
तरकारी व्यवसायमा वर्षौंदेखि अड्डा जमाएर बसेका बिचौलियाकै कारण सिन्डिकेट राज्यका लागि चुनौती बनेको छ। सरकारभन्दा व्यापारी बलियो भएका कारण सरकारले सिन्डिकेट हटाउन सकेको छैन, न त सिन्डिकेट लागू गर्ने व्यापारीलाई कारवाही भएको छ। सरकारले सिन्डिकेट तोड्न अनेक उपाय गरे पनि बिचौलिया अदालत धाएर टिक्दै आएका छन्। अदालती प्रक्रियामा जाँदा मुद्दा किनारा लगाउन लामो समय लाग्ने भएकै कारण बिचौलियालाई फाइदा पुगिरहेको छ। व्यापारीको दादागिरी सामु राज्यको कारबाही प्रक्रिया हरेक पटक विफल बनेको छ। व्यापारीले कालीमाटी बजार बोर्ड विरुद्ध दिएका 3वटा निवेदन अहिले न्यायालयमा विचाराधीन छन्। पछिल्लो पटक पनि यस्तै व्यापारिक समूहका कारण कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गर्न लागेको कारबाही फेल खाएको छ।
अहिलेको विषयवस्तु भनेको चाहिँ नि उहाँहरूले हामीसँग स्टलहरू सम्झौता गरेर लिँदाखेरि सम्झौताका शर्तहरू पालना नगरेको विषयलाई लिएर अगाडि बढेको विषय हो। त्यही भएर अब त्यतिखेरको अवस्था सर्वोच्च अदालतमा परेको हो र सर्वोच्च अदालतले स्टे अर्डर पनि जारी गरेको हो। अनि त्यो लामो समय गर्नु नियमसङ्गत हो होइन, त्यो चाहिँ उचित हो होइन भन्ने विषयको चाहिँ छलफल भयो, त्यो किसिमको मुद्दा भयो। अब अहिलेको विषय भनेको चाहिँ नि अब उहाँले नियम पालन नगरेको विषय भयो। त्यही भएर यो फरक फरक विषय हो र कारवाहीको पनि फरक फरक हुन्छ।
कालीमाटी बजारमा रहेको बिचौलियाको सिन्डिकेट जरेदेखि उखेल्न केही महिना अघि कृषि मन्त्री चक्रपाणी खनालको विशेष सक्रियतामा अध्ययन भएको थियो। अध्ययनले कालीमाटी व्यवस्थापन बोर्डको बजार विकास तथा सञ्चालन नियमावली 2070 सम्झौता विपरीत कार्य गर्ने व्यापारीमाथि कारवाही गर्ने प्रक्रिया अघि बढाएको थियो।
सम्झौता नगरी पसल सञ्चालन गरेको, आफ्नो नाममा रहेको एउटै स्थल विभिन्न व्यक्तिलाई नियम विपरीत भाडा लगाएर मासिक 1.5 लाख रुपियाँसम्म असुलेको, बजारमा आफै उपस्थित नभएको, कारोबारमा संलग्न नभएको, विदेशमा रहने व्यक्तिको नाममा कारोबार गरेको लगायतका विभिन्न कारणको आधारमा 98 जना व्यापारीको सूची तयार पारिएको थियो। तर ती व्यवसायीलाई अहिलेसम्म कुनै कारवाही हुन सकेको छैन। कालीमाटी बजारका कार्यकारी निर्देशक तेजेन्द्र पौडेलका अनुसार कारवाही गर्ने प्रक्रिया अघि बढाएकै बेला व्यापारिक समूहले उल्टै कालीमाटी बजार व्यवस्थापन विरुद्ध मुद्दा लगाउँदा कारवाही गर्न समस्या आएको छ। 98 जना विरुद्ध कालीमाटी बोर्डले सोधेको 7 दिने स्पष्टीकरण लगतै गत असार 3 गते बजारमा अड्डा जमाएर बसेका कारवाहीको सूचीमा परेका व्यापारी भुवन श्रेष्ठसहित 25 जनाले जिल्ला अदालत काठमाडौँमा करारको यथावत परिपालनाका लागि उपयुक्त आदेश जारी गरिपाउँ भनी निवेदन दिएका थिए। अदालत पुगेको यो निवेदनका कारण कारवाही प्रक्रिया प्रभावित भयो र यो निवेदन अदालतले साउन 32 गते खारेज गर्यो। अदालतबाट यो मुद्दाको अन्तिम किनारा नलाग्दै व्यापारीको केही समूहले फेरि असार 29 गते सोही जिल्ला अदालतमा दुई प्रकारका मुद्दा दर्ता गराए। असार 29 गते भरत अर्यालसहित 24 जनाले करार अवधिसम्म निरन्तर सम्झौता अनुसार कारोबार गर्न पाऊँ भनी दोस्रो तथा भरत अर्याल सहित नै 43 जनाको करार अनुसार घर स्थल भाडा बुझ्न नमानेको भन्दै तेस्रो मुद्दा दर्ता गरायो र हाल यो मुद्दा विचाराधीन छ। यसरी कानुनी रूपमा मन्त्रालय र कालीमाटी बजारले कारवाही प्रक्रिया अघि बढाइरहँदा दोषी भनिएका व्यापारी समूह जोगिँदै आएका छन्।
अब अदालतले स्टे अर्डर गरिदियो भने त अब त्यसमा हाम्रो भन्नु के छ र, यो प्रजातान्त्रिक देश हो हैन। अदालतले स्टे अर्डर गरिदियो, अदालतले चाहिँ त्यो अगाडि बढ्न दिएन, उसले चाहिँ आफ्नै चाहिँ नियम कानुन अनुसार उ गरिदियो भने त अब हामीले त्यही भन्नु केही छैन। अब ढिला सुस्ती यसरी नै हुन्छ हैन। हामीले अदालतलाई दोष लाउने कुरा पनि होइन, अदालतले हामीले गर्ने कुरा पनि होइन, आफ्नो आफ्नो कार्यक्षेत्रको कुरा हो। हामी सम्मानित अदालतले हामी मान्नुपर्छ। त्यो कुरामा त्यस्तो उसले स्टे अर्डर गर्यो भने त के गर्ने त, हाम्रो उपाय छैन हैन। तर केही गरी चाहिँ अदालतले त्यसमा केही गरेन भने, अहिले गरेको पनि छैन होला सायद, केही स्टे अर्डर गरेको जस्तो लाग्दैन। त्यही भएर बोर्डले हटायो भने त्यो हट्छ होला भन्ने अनुमान गरौँ अहिलेलाई हैन। अब अदालतमै गइसकेपछि त्यो स्टे अर्डर भयो भने त के गर्ने त, अरू उपाय छैन।
यसबाहेक बजारकै व्यापारीले सामूहिक रूपमा कृषि विकास मन्त्रालय, कालीमाटी बोर्ड र अख्तियार दुरुपयोग अनुसन्धान आयोग विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको मुद्दा हालसम्म विचाराधीन छ। कालीमाटी बजार समितिका वरिष्ठ कानुन अधिकृत एकनारायण अर्यालका अनुसार जति पटक सुधारको पक्षमा प्रक्रिया सुरु गर्यो त्यति पटक व्यापारिक न्यायालय पुग्दा कारवाही गर्न समस्या भएको बताउँछन्। बोर्डले करिब 90% व्यापारीसँग 2065 साउन 1 गते बढीमा 15 वर्षका लागि 2080 असारसम्म सम्झौता गरेको थियो।
65 सालमा उहाँहरूसँग सम्झौता हुँदाखेरि 15 वर्षको लागि चाहिँ करार सम्झौता भएको हो, जुनले चाहिँ 80 सालसम्म चाहिँ हुन्छ। तर के भने करार सम्झौता गर्नुको अर्थ करारमा भएको नियम पनि पालन गर्नु हो, हैन। उहाँहरू चाहिँ 80 सालमा लिएपछि जे पनि गर्न पाइन्छ भन्ने अर्थमा होइन हो। उहाँहरू नियमसङ्गत काम गर्दा गर्दै चाहिँ हटायो भने त्यो चाहिँ नि एउटा चाहिँ नि भनौँ न समितिले गरेको चाहिँ नि अन्यायपूर्ण काम हो भन्न मिल्छ। अब उहाँहरूले हामीसँग सम्झौता गर्दाखेरि जुन शर्तहरू, जुन नियमहरू यो पालन गर्छु भनेर चाहिँ उहाँहरूले लिनुभएको छ, त्यो काम गर्ने दौरानमा ती शर्तहरू पालन गरेको नदेखिएपछि त्यसको चाहिँ नि उसको चाहिँ भागीदार त उहाँहरू पनि हुनुपर्छ।
अधिकांश स्थल लिने व्यापारीको राजनीतिक दलका उच्च नेतासम्म पहुँच रहेकै कारण सम्झौता भएको 2 वर्षपछि 2067मा सम्झौता विपरीत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परे पश्चात अख्तियारले बढीमा 5 वर्षसम्म अवधि राखेर टेन्डर प्रक्रियाबाट मात्रै स्थल दिन तत्कालीन समयमा कृषि मन्त्रालयलाई निर्देशन दिएको थियो। आयोगले दिएको निर्देशन जस्ताको तस्तै कार्यान्वयनमा ल्याउन कालीमाटीलाई निर्देशन दिए पनि यो निर्देशन कार्यान्वयनमा आउन नपाउँदै बजारका 400 जना व्यापारीले मिलेर 16वटा रिट सर्वोच्च अदालतमा दायरा गरेका थिए। सोही कारण निर्णय कार्यान्वयनमा आउन पाएन भने यो रिट पनि हालसम्म विचाराधीन छ। यही प्रक्रियाका कारण व्यवसायी सरकारले गर्ने कारबाही प्रक्रियाबाट बच्दै आएका छन् र बिना बिल सामान खरिद गरी मनलाग्दी मूल्यमा बेचिरहेका छन्। हो, सरकार दोषी ठहर गर्ने तर व्यवसायी अदालत धाउने प्रक्रियाकै कारण कालीमाटी बजारमा रहेका र कारबाहीको सूचीमा परेका 98 जना व्यवसायी हटाउन सकिएको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। यस अघि पनि अनुगमन नभएका होइनन्, तर अनुगमन गर्ने कारवाही नगर्ने प्रवृत्तिका कारण व्यवसायलाई मनोमानी गर्न छुट मिल्दै आएको छ। अब के छ त यसको समाधान? व्यवसायको भनाई र सरकारले अवलम्बन गर्न सक्ने समसामयिक विषयवस्तु समेटिएको यो रिपोर्ट। जुनसुकै सरकारका लागि पनि तरकारी बजारको विषय निकै पेचिलो बन्दै आएको छ। त्यसमाथि ताजा तरकारीको बजारलाई व्यवस्थापन गर्नु कम चुनौतीपूर्ण भने छैन। कालीमाटी बजार स्थापना कालदेखि नै स्थल वितरण, कृत्रिम अभाव सिर्जना, मूल्य वृद्धि, सिन्डिकेट र सञ्चालक समिति निर्माण आदिको व्यतिथि र विकृतिको नमुना बन्दै आएको छ। बजार स्थापनाको प्रारम्भमा बर्खायाममा हिलाम्बे र हिउँदमा धुलाम्बे बजारभित्र उपभोक्ता छिर्न नमानेर कालीमाटी मूल सडकमा व्यापारीहरूले स्टल बनाएपछि यो बजार चर्चामा आएको थियो। त्यसपछि बजार समितिलाई प्रभावमा पारेर ठुलो र आकर्षक ठाउँ हात पार्ने कामले यो झनै चर्चामा आयो। त्यसपछि कालीमाटी तरकारी तथा फलफुल विकास समितिले बिना टेन्डर व्यक्तिलाई 15 वर्षका लागि स्थल दिए पश्चात झन कालीमाटी बजारको चर्चा एकाएक चुलियो। समितिको यो निर्णयले सरकारको सार्वजनिक खरिद ऐनलाई मात्र धोती लगाएन, उल्टै व्यापारीहरूले तिनै व्यक्तिहरूसँग 20 गुणासम्म बढी मूल्य तिरेर अवैधानिक रूपमा उक्त ठाउँ भाडामा लिई व्यवसाय गर्न थाले। ऐन विपरीत, बजारको उद्देश्य विपरीत तथा व्यापक आर्थिक अनियमितता गरी स्थल वितरण गरिएको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा सर्वोच्च अदालतमा पुग्यो। हाल सर्वोच्च अदालतमा विचाराधीन रहेको उक्त रिटका विरुद्ध ती कथित व्यवसायीहरूले स्टे अर्डर लिएर बसेका छन्। अदालतमा विचाराधीन उक्त रिट मुद्दा फैसला भएको छैन। सरकारवादी उक्त मुद्दामा सरकारी वकिल र न्यायालयको गैर जिम्मेवारीका कारण केवल पेशी सर्ने काम मात्रै भएको छ। यसको पछाडि बिचौलिया मात्र नभएर सरकार नै दोषी रहेको उपभोक्ता अधिकारकर्मी बताउँछन्।
वास्तविक कुरा के हो भनेर चाहिँ मूल्य बुझ्न गएको टोलीमाथि जुन अवरोध भएको छ, अवरोध किन भयो त? यदि कसैले आफ्नो व्यवसाय पारदर्शीपूर्ण तरिकाले गरेको छ, राम्रो व्यवसाय गरेको छ, त्यसमा कुनै पनि किसिमको गल्ती र कमजोरी छैन भने त त्यसरी चाहिँ हस्तक्षेप गर्नुपर्ने, अर्कालाई सरकारी टोलीमाथि प्रतिरोध गर्नुपर्ने, लखेट्नुपर्ने, नाराबाजी गर्नुपर्ने, सरकारको विरुद्धमा नाराबाजी गर्नुपर्ने, विभिन्न किसिमका हुलुचुल गर्नुपर्ने काम त आवश्यक थिएन। किन गरियो भन्ने बित्तिकै त्यहाँ कुनै प्रकारको चाहिँ कैफियत छ, कुनै किसिमको समस्या छ, त्यो समस्या भएर नै आफ्नो गल्ती ढाकछोप गर्नको निम्ति व्यवसायीहरूले त्यो किसिमको अवरोध गरेको अवस्था हो। होइन भने त यदि ल आउनुहोस्, अब उहाँहरूलाई welcome गर्नुपर्ने, हाम्रो व्यवसाय पारदर्शी छ यो कुरा भन्नुहोस्, सञ्चार माध्यममा चाहिँ विभिन्न किसिमका मूल्यवृद्धिका कुरा आइरहेको छ, यो चिर्नको निमित्त पनि यो अनुभव आवश्यक छ भन्ने हिसाबले सहयोग गर्नुपर्ने ठाउँमा समस्या होइन कि उहाँहरूले समाधान होइन कि हामीमाथि समस्या थप्ने काम गर्नुभएको छ।
थोक बजारमा हुनुपर्ने भण्डारण, ढुवानी, जोखाई, मूल्य निर्धारण केही पनि भएको छैन भने मूल्य सूची र स्थल वितरण पनि व्यवस्थित गरिएको छैन। स्थल मालिकहरूभन्दा अन्य व्यक्तिहरूले व्यापार गर्दै आएका छन्। बिचौलियाको व्यवस्था छैन भने देशभित्रै रहेका व्यक्तिको नाममा स्थल नवीकरण भएको छ। किसानले ल्याएका उपजहरू बिक्री वितरण गर्ने ठाउँ र नीति नियमको व्यवस्था गरिएको छैन, जसले आम कृषकहरू केही महिना अघि मात्रै कालीमाटी बजारमा व्यवसाय गर्न पाऊँ भनी आन्दोलन नै गर्न पुगे।
पसिनाको मूल्य खै, किसानको पसिनाको मूल्य खै? बारीमा जाउँ कि बारीमा जाउँ कि बारीमा जाउँ कि बारीमा जाउँ कि बारीमा जाउँ कि? फलाउने हामी, खाने तिमी, हामी नै मर्ने है। लास्टमा तपाईँले हामी नै मर्नेमा दोहोऱ्याउनु होला। फलाउने हामी, खाने तिमी, फलाउने हामी, खाने तिमी।
किसानले उत्पादन भएका चिजहरू भनौँ न, यहाँ बजार ल्याए बजारमा हामीले उपभोक्ताले नै सुपल नपाउने, किसानले नै मूल्य नपाउने, बिचौलाहरूले बढी खाने।
ठगिँदा उजुरी गर्ने डेस्क र मूल्य नपाउँदा सुनिदिने ठाउँ नभएकै कारण किसानले उत्पादन गरेको सामानको बजार नपाएर फाल्न बाध्य भइरहेका छन्। समयमा मूल्य माग्दा र उचित मूल्य नपाउँदा किसानहरू असुरक्षित र अपमानित भएर कृषि पेसा गर्न बाध्य भइरहेका छन्।
किसानका उपजमाथि सिन्डिकेट खडा गरी कि ओब्बर कि गोब्बर भनी लिलाम गरिन्छ। अनि त व्यवसायी भन्छन्, हामीलाई कालीमाटी बजारबाट हटाउने कसले?
सिस्टम बसालिदिनु पर्यो। बिल चाहिँ चाहियो राज्यलाई, कहाँ चुहावट भइरहेछ त्यो हेर्नु एकदम दायित्व राज्यको, राम्रो कुरा हो। अब तर अब चुहावट चाहिँ के भयो यहाँ किसानसँग 18 लियो, कालीमाटीको तरकारी बजारको व्यापारीले चाहिँ 90 बेचेर खायो भन्ने मात्रै कुरो। मेन कुरो अब बिल यहाँ चाहिँ नि अब भएको कुरो चाहिँ हाम्रो माग भनेको चाहिँ बिल हामी बनाउँछौँ, सिस्टम राज्यले बसालिदियोस् जगबाट।
यति मात्रै होइन, व्यवसायीहरू सरकारले नै सिन्डिकेट लगाएको दावी गरिरहेका छन्। उनीहरू सरकारले बजार विस्तार नगरुन्जेल कालीमाटी तरकारी बजारमा रहेको कालो बजारी नहट्ने दावी गर्छन्।
अब किसानको कुरालाई पनि बेच्ने ठाउँ यही बनायो, व्यवसायलाई पनि रोजगारी नेपाल सरकार रोजगारी दिन्छु भनेको रोजगारी सिर्जना गर्न दिएन। यही एउटा मात्र बजारले रोजगारी सिर्जना हुँदैन हैन। त्यही भएर यसको मूल उपाय भनेको व्यवसाय बजार विस्तार गरेर किसानलाई, उपभोक्तालाई, व्यवसायलाई व्यवस्थित गर्नु अति आवश्यक छ। यो यहाँबाट हटाएर चाहिँ हुने चाहिँ देखिँदैन। हामी हट्दैमा अर्को त्यही एजेन्टमै आउँछ। उहाँहरूले एजेन्ट भनेको छ, बिचौलिया भनेको, उहाँहरू हामी हटे पनि उहाँहरूकै त्यही बिचौलिया नै आउने हो। यसको विकल्प अरू कुनै छैन।
सरकारले चाहेर पनि अहिले नै तरकारी बजारका व्यवसायी हटाउँदा 45 लाख राजधानीका जनतालाई तरकारी कसरी खुवाउनु भन्ने चुनौती देखिन्छ। राजधानीको मुटुमा 45 रोपनी क्षेत्रफलमा फैलिएको कालीमाटी बजार करिब 45 लाख उपभोक्ताको प्रमुख बजार हो। यस बजारको वैकल्पिक बजार खोज्न नसक्दा व्यवसायी जति पनि मूल्यमा सटर भाडा तिर्न तयार छन्। यसको एकमात्र कारण त्यहाँबाट हुने आम्दानी नै हो। त्यसैले सरकारले कालीमाटी बजारको वैकल्पिक बजारको रूपमा अघि सारेको मनोहरा बजार तत्काल बनाउन अग्रसरता देखाउनु खाँचो भइसकेको छ। होइन भने व्यवसायको मनमानी चलिरहनेछ र सरकार लाचारी बनी हेर्नुको विकल्प रहने छैन।
हामीलाई चाहिँ बजारको व्यवस्थापन गरिदिनु पर्यो, बजारको सुरक्षा गरिदिनु पर्यो, क्षतिको सुरक्षा गर्नु पर्यो राज्यले। अनि हामी त्यसमा लागि पर्छौँ, हामी दर्ता गर्छौँ, हामी प्यान नम्बर लिन्छौँ, अनि त्यो प्यान नम्बर भएको बिलमा हामी सम्बन्धित किसिम व्यापारीलाई चाहिँ सामान बिल भरपाईसँग चाहिँ बिलसँग चाहिँ सामान दिन्छौँ। त्यो बिल चाहिँ कालीमाटीमा झरेपछि अनिखेर अनुगमनका साथीहरूले चाहिँ यहाँ बिल पाउनुहुन्छ, अनि उहाँहरूले करप्सन गरेको छ कि छैन, अपराध गरेको छ कि छैन भन्ने कुरा पुष्टि हुन्छ। हावामा पुष्टि हुन्छ। 15 रुपियाँ ल्याउनु भयो कि 50 रुपियाँमा ल्याउनु भयो कि 100 रुपियाँमा ल्याउनु भयो कि 500 रुपियाँमा ल्याउनु भयो, के आधार छ त? न हामीले दिएको छ, न उनीहरूसँग कुनै आधार छ, केही पनि छैन।
कालीमाटी तरकारी बजारमा देखिएको समस्या समाधान गर्ने हो भने सर्वोच्च अदालतमा विचाराधीन रहेको तत्कालीन सरकारले गरेको निर्णय गैर कानुनी ठहर गर्नु जरुरी छ। साथै उक्त निर्णय गर्ने निकायका कर्मचारीमाथि कारवाही हुनु आवश्यक देखिन्छ। तब मात्र ती स्थल सरकारले किसानलाई वितरण गर्न सक्छ वा बजारलाई पुनर्संरचना गर्ने बाटो खुल्छ। अर्को वैकल्पिक उपाय भनेको कालीमाटी लगायतका बजारहरू किसान बजार मोडलमा सञ्चालन हुनु आवश्यक छ। उक्त बजारमा सबै प्रकारका खाद्यान्न हुनु आवश्यक छ। किसानले आफै ताजा तरकारी बिक्री वितरण गर्ने सक्ने वातावरण नबनाउन्जेलसम्म त्यहाँ सौदाबाजी चलिरहनेछ। अन्त्यमा वर्षौंदेखि यथावत रहेका अन्यल, अभाव, सङ्कट र अव्यवस्थाको अन्त्य गरी उचित मोडलमा उत्पादन, बजारीकरण र प्रशोधन गरी औद्योगिकीकरणतर्फ लम्कन ढिला भइसकेको छ। कृषि क्षेत्रले फड्को मार्न सक्यो भने सरकारले आत्मसात गरेको सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने मिसन प्राप्त गर्न यो क्षेत्र नै कोसेढुङ्गा साबित बन्न सक्छ। अन्यथा यस अघिका अनुगमन र उतार चढाव जस्तै यो अनुगमन पनि बिरालोको खेलमा मात्रै हुने र किसान र उपभोक्तालाई मार्मै पर्ने नियति कायम भए यो क्षेत्र उठ्न अझै समय लाग्ने देखिन्छ। सस्तो लोकप्रियता र अनुगमनका लागि मात्र अनुगमन बन्न नपुगोस्। विभिन्न बहानाबाजी गरी गैर कानुनी रूपमा काम गर्दै आएका व्यवसायलाई कारबाहीको दायरामा ल्याई कालीमाटी तरकारी बजार किसानमुखी बजार बन्न सकोस्। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। हवस् त, आजको लागि कृषि सरकार यति नै। अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।